नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले भान्सामा भएको थोरै मसलाबाट बन्ने चटपटेको स्वादिलो मसलाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि मैले सबै मसलाहरू लिइसकेको छु। अब एउटा प्यान बसाइसकेँ ग्यासमाथिबाट, ग्यास बालिवरी। अब सुरुमा चाहिँ म अकबरे खोर्सानीलाई एकैछिन भुट्छु। खोर्सानी चाहिँ अलिक ढिलो भुटिने हुनाले मैले सुरुमा चाहिँ खोर्सानीलाई भुटेको। मैले चाहिँ 5वटा लिएको छु अकबरे, मैले आफैले घरमा सुकाएको हो यो चाहिँ। अब अकबरे खोर्सानी छैन भने चाहिँ हजुरहरूले अरू लामो खोर्सानी पनि राख्न सक्नुहुन्छ। अब चाहिँ धनियाँ 2 चम्चा। अब धनियाँलाई पनि म एकछिन भुट्छु खोर्सानीसँगै। धनियाँ पनि ढिलै पाक्छ, त्यस कारणले गर्दा मैले एउटा एउटा गरेर लाउँदैछु। यसरी बनाएको चटपटे चाहिँ मसला राखेर बनाएको चटपटे चाहिँ स्वादिलो हुन्छ, मिठो हुन्छ। जिरा पनि 2 चम्चै राख्दैछु। अब जिरा राखेर नै हामीले चलाउनु पर्छ, मजाले भुट्नुपर्छ। अब 2 चम्चा तोरीको दाना हो, तोरीलाई पनि भुट्नुपर्छ मजाले नै। अचारको भन्दा चाहिँ यो बढी नै भुट्नुपर्छ अलिक। मैले ग्यास चाहिँ बन्द गरिसकेँ तोरी राखेर। हजुरहरूले यसरी भुटेर मसला पिसेर एयरटाइट बट्टामा राख्नुभयो भने चाहिँ चटपटे खानु मन लागेको बेला आफूले मसला निकालेर चटपटे बनाएर खानलाई सकिन्छ। बजारको जस्तै स्वादिलो चटपटे हुन्छ। ल हेर्नुहोस् त, भान्सामा भएकै मसलाबाट हामीले बनाउन सकिन्छ। अब म चाहिँ सेलाउनलाई राख्दैछु। अब सेलाउन दिनुपर्छ एकछिन। अब चाहिँ हामीले मिक्सी जारमा पिस्नुपर्छ मसलालाई, सेलाएको मसलालाई राखेर। तातो चाहिँ पिस्नु हुँदैन, मसला चाहिँ मसिनै पारेर पिस्नुपर्छ चटपटेको मसला। ल पिसी पनि सकेँ मैले, हेर्नुहोस् त, यसरी मसिनो हुनुपर्छ अनि मजाले लाग्छ चटपटेमा, चटपटे छान्दाखेरि। अब म हजुरहरूलाई देखाउँदैछु मसला। ल हेर्नुहोस् त, हजुरहरू पनि यसरी नै बनाएर घरमा स्टोर गरेर राख्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।